Subscribe and press the bell icon.
Rabi Lamichhane एउटा पागल हो भन्दै हिँड्न रेणु दाहाललाई लाज लाग्दैन, शरम लाग्दैन? यो मेरो लाइभलाई चाहिँ सेयर गरेर रेणु दाहालसम्म पनि पुर्याइदिने कोसिस गर्नुहोला, किनभने उहाँले त्यस्तो बोल्नै नहुने शब्द। अब रवि लामिछाने सज्जन बन्नको लागि के अरूको धन लुट्दै हिँड्नु पर्यो, अरू जनता मार्दै हिँड्नु पर्यो, हातमा पेस्तल लिएर हिँड्नु पर्यो रवि लामिछानेले, अनि रवि लामिछाने सज्जन हुन्छन्? यहाँलाई मेरो पहिलो प्रश्न, यति प्रश्न गर्दाखेरि लागेछ कानुन भनेदेखि म यो कानुनको भागीदारी म आफै बन्छु। यो एकदम नेताको अघि पछाडि यसो अलिअलि दुई चार पैसा घुस खाएर यो अगाडि पछाडि लाग्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने त्यो जुन रवि लामिछानेजीले बोल्नु भएको कुरा चाहिँ राम्रो फेरि पनि एकचोटि रि गरेर हेर्नु होला। उहाँले त्यस्तो भनेको छैन कि प्रचण्ड मरे पनि केही हुँदैन भनेर यस्तो भनेकै छैन। खबरदार, यो न्युजहरू बनाउनेहरूलाई पनि यो विभिन्न यो यसो पेजहरू चलाएर भात खानेहरूलाई पनि यो मेरो सुझाव है, यस्तो माथिबाटको हेडलाइनमा चाहिँ न्युज अर्कै हुन्छ, हेडलाइन अर्कै लेखेर यो हावादारी देशमा द्वन्द्व फैलाउने काम चाहिँ नगर्नु होला प्लिज, विनम्र अनुरोधै गर्दछु। यो विभिन्न पेजहरू चलाएर यस्तो यो हावादारी कुराहरू गरेर चाहिँ देशमा एउटा राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ पछाडि पार्ने कोसिस नगर्नु होला। र अर्को कुरो म के पनि भन्न चाहन्छु भने जुन यो पछिल्लो समयमा रेणु दाहालले दिएको अभिव्यक्तिले के जनाइरहेको छ भने खबरदार रेणु दाहाल, योभन्दा अगाडि पनि एक वर्ष अगाडि पनि मैले के भनेको थिएँ भने रवि लामिछानेलाई काँडाले पनि कोर्नु हुँदैन। तर अहिले पछिल्लो समयमा आएर त झन् अब जुन तपाईँले यो बोलेको शब्द छ रवि लामिछाने पागल त होइन भनेको शब्दले रवि लामिछानेलाई खबरदार कुनै पनि कुराले ठेस नपचोस्, किनकि तपाईँले दिएको यो अभिव्यक्तिले चाहिँ के जनाउँछ भने उहाँ एउटा राम्रो काम गर्ने मान्छे, भलै राम्रो काम गर्ने मान्छेले दुई शब्द चर्को बोल्नुभयो होला, उहाँको भाषामा चर्को बोल्नुभयो होला, यहाँहरूलाई जिउ जिउ गरेर एकदम हजुर भनेर चाहिँ मजाले राम्रो नम्र भाषा बोलिएन भनेर जथाभावी पागलहरू भन्न पाइँदैन कसैलाई पनि। रवि लामिछानेलाई मात्रै नभएर आम जनता एउटा किन रवि लामिछाने त पत्रकार जस्तो मान्छेलाई त यति भन्न सक्नेले आम एउटा सानो देशको एउटा नागरिक जोसुकै बाटामा बसेको भए पनि बाटामा माग्नै बसेको नागरिकको पनि इज्जत हुन्छ, उसलाई पनि सम्मान गर्नुपर्छ है रेणु दाहाल। मेयर हो यहाँ, मेयरलाई त हुन त यति भन्दाखेरि पक्कै मलाई कानुन लाग्छ होला, अब कानुनै लागेछ भने पनि त्यसलाई त अब जे कानुन लाग्छ त्यो त अब सहनुपर्छ। जुन रेणु दाहाललाई म भन्दैछु रवि लामिछानेलाई अवश्य सुरक्षाको पनि आवश्यकता छ र रेणु दाहालकै हातले भोलि यो जुन बोल्नु भएको थियो त्यसको बदलामा रवि लामिछानेलाई केही सुरक्षा चाहिँ चाहिएको छ, सुरक्षाको चाहिँ एकदम आवश्यकता छ। बरु यहाँको मुखबाट भोलि आम जनताको अगाडि यहाँ पनि नेपालकै लागि केही हुन्छ भनेर लाग्नु भएको छ भने रवि लामिछानेलाई बरु सुरक्षाको चाहिँ जरुरत छ, बरु सुरक्षा कर्मीहरू चाहिँ खटाइदिनु होला रेणु दाहालले। यहाँको त हातमा छ नि त, यहाँहरू त अब सबैजना आफ्नै भाउजू, आफ्नै नन्द, आफ्नै बाउ, सबै देशै चलाइदिनु भयो। अनि सबैलाई अनि पत्रकारलाई एउटा पत्रकार जस्तो मान्छेलाई पागल भन्दै अनि डाक्टर चाहिँ कहिलेदेखि बन्नुभयो नि? डाक्टर चाहिँ कहाँ गएर बन्नुभयो? तपाईँ त चेक गर्दै हिँड्नु रहेछ। नेपालमा त्यत्रा बिरामी छन्, विदेशतिर किन जानुहुन्छ? अब सबै चेक गर्न त कि रेणु दाहाल भएतिर जानु पर्यो, होइन भने यस्ता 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 शब्दहरू बोलेर हिँड्न अलिकति सुहाउँदैन रेणु दाहाललाई। कि रेणु दाहाल म डाक्टर भएको थिएँ, म चेक गरेरै भनेको भन्न पर्यो आम जनताको अगाडि, होइन भनेदेखि यस्तो अरूलाई पागल, अरूलाई बौला, अरूलाई यस्तो, अनि जो दुःख खाडी मुलुकमा गएर कठैभरि दुःख गरेका जनताहरूको दुःख कहाँ बुझ्नु भएको छ तपाईँले? तपाईँले त भन्नुभएको छ म खबरदारिता गर्छु जनतालाई भन्नुभएको छ। तपाईँका खल्तीमा बसेको मैले पहिला पनि यही भाषा भनेको थिएँ, कानुन लाग्छ होला तर पनि तपाईँका खल्तीमा बसेको जनता हामी होइनौँ, तपाईँको खल्तीमा राखेको लोकतन्त्र पनि होइन। तपाईँहरूलाई केही भन्नै नहुने, तपाईँहरूले चाहिँ जे गरे पनि जिउ जिउ गरेर ढोग्न पर्ने तपाईँहरूलाई, त्यस्ता जमाना गए। यो लोकतन्त्र ल्याएको नै तपाईँहरूले गर्दाखेरि हो। त्यसैले गर्दाखेरि यस्ता अभिव्यक्ति नदिन विनम्र अनुरोध गर्दछु। यो पछिल्लो समयमा यो राजनीतिक कुरा गरेर रवि लामिछानेले गर्दै गरेको काममा कुनै असर नपुर्याइदिनु होला प्लिज। यी विभिन्न देशका नेता, प्रधानमन्त्री, उप प्रधानमन्त्री, मेयर, मलाई त त्यति राम्रोसँग केही भन्न पनि आउँदैन। त्यस्तो यी जो जो हुनुहुन्छ उच्च पदमा बसेर, यो कुर्सीमा बसेर मजाले खाने मान्छेहरू जो जो हुनुहुन्छ उहाँहरूलाई उच्च सम्मान छ मेरो। तर एउटा देशमा एउटा राम्रो काम गरौँ भनेर लागेको मान्छेहरूलाई यस्ता विभिन्न कुराहरूबाट नअल्झाइदिनु होला, टेन्सन नदिनु होला। सिमन्टी र माटाले बनाएको घर त भत्किन्छ भने मान्छेको शरीर हो, मान्छेको मन हो, टुट्दै जान्छ। जो जो समाजमा राम्रो काम गर्ने मान्छेहरू हुनुहुन्छ, सानो होस् या ठुलो होस्, कदर र सम्मान गर्नुपर्छ बराबर। सायद ठुलै मान्छेलाई मात्रै सम्मान गर्नुपर्छ, धनीलाई मात्रै सम्मान गर्नुपर्छ, नेतालाई मात्रै सम्मान गर्नुपर्छ, कदापि होइन।
जो 18 घन्टा 20 घन्टा खाडी मुलुकमा गएर ड्युटी गरेर खटेर उसले गरिबको लागि 200 रुपियाँ नेपाली, 100 रुपियाँ नेपाली पनि दान गरेको छ, देशलाई केही योगदान गरेको छ भने उसको पनि उच्च सम्मान हुनुपर्छ।
गर्नुहोस् वान लाइक अनि गर्नुहोस् अहिले नै बिजु टिभी सब्सक्राइब।